प्रधानमन्त्री बालेन शाहले भेटे 15 बढी देशका राजदूत र कूटनीतिक नियोगका प्रमुखहरूलाई। राजदूतहरूले गरे प्रशंसा। 12 सन्देशसहित बालेनले मागे नेपाल निर्माणमा सहयोग। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजू राणा विरुद्ध पक्राउ पुर्जी जारी। सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग। देउबा दम्पति भने हङकङमा। स्विस ब्याङ्कमा नेपालीको भ्रष्टाचार गरेको रकम भए फिर्ता ल्याउन पहल गरिदिन नेपालका लागि स्विस राजदूतलाई गृहमन्त्री सुदन गुरुङको अनुरोध। सरकारले वृद्धि गर्यो सार्वजनिक यातायातको भाडा, 17%ले वृद्धि। डिलक्स र सुपर डिलक्स गाडीले तोकिएको भन्दा 20% बढी भाडा लिन पाउने। नेकपा एमालेका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले गरे कास्कीको भेलालाई सम्बोधन। भन्छन्, मेरो स्टेटमेन्टले पार्टीभित्रको दक्षिणपन्थी प्रवृत्तिलाई एक्सपोज मात्र गरेको हो। चैत 27 गते प्रतिनिधि सभा उपसभामुखको निर्वाचन हुने। अन्य दलसँग रासोपाले छलफल चलायो। रासोपाले जसलाई समर्थन गर्छ उही दलको उम्मेद्वार सभामुखमा निर्वाचित बन्ने। भोलि शुक्रबार अपराह्न 3 बजे राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्ने। ओली पक्राउको विषयलाई लिएर संसदमा रासोपा र एमाले बीच नोकझोक। रासोपाका पुरुषोत्तम यादवको भनाई संसदको रेकर्डबाट हटाउन एमालेको माग। शैक्षिक सत्र अघि लिएको शुल्क फिर्ता गर्न निजी विद्यालयलाई शिक्षा मन्त्रालयको निर्देशन, नटेरे कारवाही गरिने। संविधान संशोधन बहस पत्र कार्यदलमा काङ्ग्रेसले पठाएन प्रतिनिधि। सरकारसँग माग्यो 4 विषयमा स्पष्टता। वीर अस्पतालका लेखा अधिकृत 1,20,000 रुपियाँ घुससहित पक्राउ। उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर। अब उजुरीको प्रगति प्रहरीले एसएमएसबाटै दिने। विश्व ब्याङ्कको सहयोगमा डिजिटल रूपान्तरण परियोजना कार्यान्वयन हुँदै। एकै दिन तोलामा 7,200 रुपियाँ बढ्यो सुनको भाउ। नेप्सेमा सकारात्मक सर्किट, 2800 अङ्क नाग्यो सेयर बजार। कारोबार पनि बढ्यो। अबदेखि शुक्रबार पनि सेयर बजार खुल्ने। अमेरिका र इरान बीच 2 हप्ते युद्धविराम। युद्धविराम भएसँगै इरान पुनर्निर्माणका लागि सहायता गर्ने ट्रम्पको घोषणा। युद्धविराम भए पनि हर्मुज खुला हुन समय लाग्ने। र आजको हेल्थ टिप्समा गर्मी महिनामा किन बढ्छ मृगौलामा पत्थरी हुने जोखिम? जोखिम कम गर्न हामीले गर्नै पर्ने डाक्टरका सल्लाह सुन्न हाम्रो युट्युब च्यानल अग्नि पोस्ट न्युजमा पुरा भिडियो हेर्नुहोला। दर्शकवृन्द नमस्कार, अग्निपोस्ट.कमको न्युज बुलेटिनमा स्वागत छ। म राजु गिरी। आज मिति 2082 चैत्र महिनाको 26 गते बिहिबार। आज सूर्योदय बिहान 5:48 छ भने सूर्यास्त साँझ 6:25 हुनेछ। अब भने सुरु गरौँ आजका मुख्य मुख्य समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले सन्तुलित र व्यवहारिक कूटनीतिक अपनाउँदै शान्तिलाई साझा प्राथमिकतामा राख्ने बताएका छन्। प्रधानमन्त्री बनेपछि पहिलो पटक नेपाल स्थित विभिन्न मुलुकका राजदूत र कूटनीतिक नियोगका प्रमुखहरूलाई संयुक्त रूपमा ब्रिफिङ गरेका थिए। प्रधानमन्त्री कार्यालयमा बोलाएर उनले नेपालको परराष्ट्र नीतिको प्राथमिकताबारे जानकारी गराए। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री शाहले नेपालको सन्तुलित र व्यवहारिक परराष्ट्र नीतिलाई दोहोऱ्याउँदै छिमेकी, मित्रराष्ट्र र विकास साझेदारहरूसँग विश्वास, पारस्परिक सम्मान र साझा समृद्धिमा आधारित सम्बन्धलाई अझ प्रगाढ बनाउने प्रतिबद्धता व्यक्त गरे। उनले शान्ति साझा प्राथमिकता हुनुपर्ने भन्दै अहिले विश्वमा चलिरहेको युद्धको अवस्थालाई पनि इङ्गित गरेका थिए। यस्तो अवस्थामा नेपालले विदेशमा रहेका नेपाली श्रमिक तथा नेपाली समुदायको सुरक्षा र हित सरकारको उच्च प्राथमिकतामा राखेको जानकारी दिए। सरकारले युद्धका कारण पर्न सक्ने समस्याको बारेमा परराष्ट्र मन्त्रालयबाट नियमित जानकारी र ब्रिफिङ लिइरहेको छ। प्रधानमन्त्री शाहले चुनावपछि जनताले गरेको नयाँ अपेक्षालाई पूरा गर्नका लागि सरकार बनेकोले सुशासन, आर्थिक विकास र नेपाली जनताको जीवनस्तर सुधारमा सरकारको दृढ प्रतिबद्धता रहेको धारणा कूटनीतिज्ञहरू समक्ष राखेका थिए। सो भेटमा भारत, पाकिस्तान, कोरिया, बेलायत, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्र सङ्घका राजदूत नियोग प्रमुखहरूको उपस्थिति रहेको थियो। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा र उनकी पत्नी समेत रहेकी पूर्व राष्ट्रमन्त्री आरजू राणा देउबा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। गृह मन्त्रालयका स्रोतका अनुसार देउबा दम्पतिमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगमा पक्राउ पुर्जी जारी भएको हो। गत भदौ 24 गते बुढा नीलकण्ठ स्थित देउबाको घरमा आगजनी भएको थियो। देउबा दम्पति घाइते भएका थिए। घरमा केही भाग जलेको अवस्थामा पैसा पनि भेटिएको भन्दै भिडियोहरू सार्वजनिक भएको थियो। देउबा दम्पति स्वास्थ्य उपचारको सिलसिलामा अहिले हङकङमा छन्।
गृहमन्त्री सुदन गुरुङले स्विस ब्याङ्कमा नेपालका उच्च पदस्थ व्यक्तिले भ्रष्टाचार गरेको रकम भए फिर्ता ल्याउन पहल गरिदिन नेपालका लागि स्विस राजदूतलाई अनुरोध गरेका छन्। बुधबार गृह मन्त्रालयमा भएको शिष्टाचार भेटमा मन्त्री गुरुङले राजदूत डेनियल मैओलीलाई यस्तो अनुरोध गरेका हुन्। उनले भ्रष्टाचारसँग अन्य कसुरबाट अवैध रूपमा आर्जन गरेको रकम स्विस ब्याङ्कमा जम्मा गरे नगरेको विषयमा अनुसन्धानका लागि सहकार्य गर्न आग्रह गर्दै त्यस्ता रकम देखिएमा नेपाल सरकारको अनुरोधमा फिर्ता ल्याउने व्यवस्था गर्न आग्रह गरे। भेटघाटमा राजदूतले दुई देशको सरकारबीच आप्रवासन मामिलाहरूमा सहकार्य गर्ने विषय उठाएकी थिइन्। मन्त्री गुरुङले उक्त विषय हाल छलफलमा रहेको जानकारी गराए। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि सरकारले सवारी साधनको भाडा दर पनि समायोजन गरेको छ। सरकारले वैज्ञानिक सूचक अनुसार भाडा समायोजन गरेको राष्ट्रिय यातायात व्यवसायी महासङ्घका उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिए। उनका अनुसार यात्रुवाहक सवारी साधनमा भाडा दर 16.71ले वृद्धि भएको छ। पहाडी क्षेत्रका मालवाहक सवारी साधनमा 21.68ले भाडा दर वृद्धि भएको छ। त्यस्तै तराई क्षेत्रका मालवाहक सवारी साधनमा 15.75ले भाडा दर वृद्धि भएको छ। नेकपा एमालेका कार्यवाहक अध्यक्ष तथा संसदीय दलका नेता रामबहादुर थापा बादलले पार्टीभित्रको अन्तरसङ्घर्षबारे आफ्नै पार्टीका उपाध्यक्ष विष्णुप्रसाद पौडेल लक्षित कटाक्ष गरेका छन्। नेकपा एमाले कास्कीले बुधबार पोखरामा गरेको बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता बादलले संसदीय दल नेताको हैसियतमा संसदमा गरेको सम्बोधनले देशभित्र बाहिरका र पार्टीका दुश्मनहरू एक्सपोज भएको बताएका हुन्। बादलले संसदमा आफूले दिएको अभिव्यक्तिपछि उपाध्यक्ष विष्णु पौडेलले लेखेको स्ट्याटस उद्धृत गर्दै अन्तरसङ्घर्षको पाटो खुलेको समेत बताए। गत बिहिबारको प्रतिनिधि सभा बैठकमा बादलले राखेको धारणाप्रति उपाध्यक्ष पौडेलले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै सचिवालय बैठकले उचित निर्णय गर्ने बताएका थिए। तर थापाले संसदीय दलको नेताका हैसियतले आफूले संसदमा व्यक्त गरेका विचार पार्टीका स्थापित नीति र मान्यता अनुरूप रहेको दावी समेत गरे। को को मान्छेहरू त्यो वक्तव्यबाट उत्तेजित भएर भित्र लुकेको, को को मान्छेहरू बाहिर देखिए, किनभने त्यो स्टेटमेन्टले पार्टीभित्रको दक्षिणपन्थी प्रवृत्तिलाई एक्सपोज गरेको मात्र हो, बादलले भने। भोलि चैत 27 गते शुक्रबार उपसभामुखको निर्वाचन हुने भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख डोलप्रसाद अर्यालले उपसभामुखको निर्वाचनको मिति तय गरेको जानकारी दिए। यही चैत 22 गते सभामुखको निर्वाचन भएको थियो। उक्त निर्वाचनमा अर्यालको एकल उम्मेदवारी परेकाले उनी निर्विरोध निर्वाचित भएका थिए। प्रतिनिधि सभा नियमावलीको नियम 7मा सभामुख र उपसभामुखको निर्वाचन सम्बन्धी व्यवस्था छ, जसअनुसार सभामुख चयन भएसँगै उपसभामुखको निर्वाचन प्रक्रिया अगाडि बढेको हो। उपसभामुखको निर्वाचन सभामुखले तोकेको दिन र समयमा हुने व्यवस्था छ। यसअनुसार अर्यालले उपसभामुखको निर्वाचनको मिति तोकेका हुन्। सभामुख र उपसभामुखमा फरक दल र फरक लिङ्गको व्यक्ति हुनुपर्ने प्रावधान छ। तर प्रतिनिधि सभामा एउटै दलको मात्रै प्रतिनिधित्व भएको वा एकभन्दा बढी दल भए पनि एकल उम्मेदवारी परेको अवस्थामा सभामुख र उपसभामुख दुवै एउटै दलको पनि हुन सक्दछ। प्रतिनिधि सभामा रासोपासहित 6 दल छन्। प्रतिनिधि सभामा रासोपा 2/3 नजिक छ। यसकारण अब रासोपाले जसलाई समर्थन गर्छ उही दलको उम्मेद्वार उपसभामुखमा निर्वाचित हुन्छन्। प्रतिनिधि सभामा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी र प्रतिपक्ष दल नेकपा एमाले बीच नोकझोक सुरु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा रासोपा सांसद पुरुषोत्तम यादवले व्यक्त गरेको धारणालाई लिएर नोकझोक सुरु भएको हो। सांसद यादवले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेता रामबहादुर थापा बादललाई भूतले छलेको भन्दै भूत झार्ने झाँक्रीको व्यवस्था गर्नुपर्ने टिप्पणी गरेका थिए। उनको त्यो भनाइप्रति एमाले सांसद गुरु बरालले सभामुख डोलप्रसाद अर्यालसँग समय नै लिएर नियमापत्ति जनाए। बरालले प्रतिनिधि सभाको नियमावली अनुरूपको अशिष्ट व्यवहार बोलीचालीको सन्दर्भमा रहेकाले हटाउन माग गरे। उनले भने, हाम्रो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्रीलाई अत्यन्तै आपत्तिजनक अपराधीको संज्ञा सत्ता पक्षका सांसदले दर्ज गर्नुभयो। अपराधी करार गर्ने यो संसद होइन, अपराधी न्यायालयले करार गर्छ। यसअघि धारणा राख्ने क्रममा एमाले सांसद साजिदा सिद्दिकीले पनि यादवको भनाई संसदको रेकर्डबाट हटाउन माग गरेकी थिइन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक सत्र अघि नै अभिभावकबाट दिएको शुल्क फिर्ता गर्न निजी विद्यालयहरूलाई निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाद्वारा बुधबार जारी एक विज्ञप्ति मार्फत कानुन विपरीतका शुल्क फिर्ता गर्न निर्देशन दिइएको छ।
केही संस्थागत विद्यालयबाट अझै पनि कानुन विपरीत शुल्क लिने कार्य निरन्तर रहेको गुनासो आएको सन्दर्भमा शिक्षा ऐन 2028 को दफा 16 घ 6 बमोजिम गैरकानुनी रूपमा सङ्कलन गरिएको शुल्क विद्यार्थीलाई फिर्ता गर्न सम्बन्धित सबैलाई निर्देश गरिन्छ, विज्ञप्तिमा भनिएको छ। सरकारले 2083 को शैक्षिक सत्र 15 वैशाखबाट गर्ने निर्णय गरेको छ। यसअघि 1 वैशाखबाट शैक्षिक सत्र सञ्चालन हुने गरेको थियो। शैक्षिक सत्र सुरु हुनुअघि भर्ना अभियान चलाउन बन्द गर्न यसअघि नै मन्त्रालयले भनिसकेको छ। घुस रकमसहित पक्राउ परेका वीर अस्पतालका लेखा अधिकृत ढुन्डीराज दाहाल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 बमोजिमको कसुर भएको दावी गर्दै बुधबार दाहाल विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। आयोगका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीका अनुसार आयोगले लेखा अधिकृत दाहालसँग 93,850 रुपियाँ बिगो माग दाबी गरेको छ। यस्तै ऐनको दफा 3 को उपदफा 1 बमोजिम कैद सजाय पनि माग दाबी गरिएको छ। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 9 बोडेका दाहाल गत असोजमा 1,20,850 रुपियाँ घुससहित पक्राउ परेका थिए। अब प्रहरीमा दर्ता भएका उजुरीको कारबाहीबारे एसएमएसबाट जानकारी प्राप्त हुने भएको छ। प्रहरी प्रधान कार्यालयले एक सूचना जारी गर्दै प्रहरीमा दर्ता भएका उजुरी तथा गुनासोको कारबाहीबारे एसएमएसबाटै जानकारी पाउने बताएको छ। प्रहरीका मुद्दा दर्ता हुने इकाइहरूमा सेवाग्राहीबाट प्राप्त हुन आएका उजुरी, निवेदन, गुनासो, जाहेरी दरखास्तको प्रगति के भयो र के कसरी कार्यान्वयन भइरहेको छ सो सम्बन्धमा सम्बन्धित सेवाग्राहीले दिनुभएको सम्पर्क नम्बरमा फोन गरेर वा एसएमएस मार्फत सूचना दिने व्यवस्था लागू गरिएको छ, प्रहरीले बताएको छ। बुधबार सेयर बजारले 2800 अङ्क नाघेको छ। अघिल्लो दिन 2.61 अङ्क घटेको बजार बुधबार 45.12 अङ्क बढेको हो। सो वृद्धिपछि नेप्से परिसूचक 2802 अङ्कमा कायम भएको छ। बन्द हुँदाको यो अङ्क नै कारोबार अवधिभरको अधिकतम हो। कारोबार रकम पनि केही बढेको छ। अघिल्लो दिन 6 अर्ब 73 करोडको कारोबार भएकोमा बुधबार 8 अर्ब 31 करोडको भयो। 251 कम्पनीको मूल्य बढ्दा 15को घट्यो भने 2को स्थिर रह्यो। सबै समूहका सूचक बढेका छन्। उत्पादन तथा प्रशोधन समूह सबैभन्दा धेरै 3.87% बढ्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान अब पुनर्निर्माणमा लाग्न सक्ने बताएका छन्। बुधबार बिहान युद्धविराम पश्चात ट्रुथ सोसियल एकाउन्ट मार्फत ट्रम्पले बुधबारको दिनलाई विश्व शान्तिका लागि महत्त्वपूर्ण दिनको रूपमा वर्णन गर्दै अब इरान पुनर्निर्माणमा जुट्न सक्ने बताएका हुन्। इरानको पुनर्निर्माणका लागि अमेरिकाले पनि सहायता गर्ने ट्रम्पले बताएका छन्। इरानले अब पुनर्निर्माणको काम थाल्न सक्छ, आवश्यक सामग्रीको आपूर्ति अमेरिकाले पनि गर्नेछ, सबै कामहरूको निगरानी पनि राख्नेछ, उनले भनेका छन्। ट्रम्पले सबै कुरा आफूले भने जस्तै गरी अघि बढ्नेमा पनि विश्वास व्यक्त गरे। उनले स्ट्रेट अफ हर्मुजको ट्राफिक व्यवस्थापनमा अमेरिकाले सहायता गर्ने पनि बताएका छन्। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफको मुख्य मध्यस्थतामा बुधबार बिहान युद्धविराम घोषणा भएको थियो। विश्लेषकहरूले युद्धविराम भए पनि हर्मुज खुला हुन समय लाग्ने बताएका छन्। अब हेल्थ टिप्स अनुसार मृगौलामा पत्थरी हुने जोखिम सम्बन्धमा। गर्मीमा तापक्रम बढ्नाले डिहाइड्रेसन अर्थात् शरीरमा पानीको कमीको जोखिम बढ्छ। यसले गर्दा मृगौलामा क्याल्सियम र अन्य मिनरलका क्रिस्टलहरू जम्मा भएर पत्थरीमा परिणत हुन्छन्। गर्मीमा पसिनाको माध्यमबाट शरीरबाट धेरै पानी बाहिर निस्कन्छ। पर्याप्त पानी नपिउँदा डिहाइड्रेसन हुन सक्छ। शरीरमा पानीको कमी हुँदा पिसाबमा क्याल्सियम अक्सालेट जस्ता मिनरल्स बढ्छन्। यी मिनरल्स मिलेर साना साना क्रिस्टल बन्छन्, जुन पछि मृगौलाको पत्थरीमा परिणत हुन्छन्। पिसाबमा क्याल्सियम अक्सालेट र युरिक एसिड बढ्दा क्रिस्टलहरू बन्छन्, जुन पानीको कमीका कारण बाहिर निस्कन पाउँदैनन् र पत्थरी बन्छन्। मौसमसँग यसको प्रत्यक्ष सम्बन्ध त छैन, तर गर्मीमा डिहाइड्रेसन बढ्ने हुनाले यसको जोखिम बढी हुन्छ। मृगौलाको पत्थरीको जोखिम कम गर्न डाक्टरहरूले यसरी सल्लाह दिएका छन्, जुन यस प्रकार छन्। दिनभर पर्याप्त पानी र झोलिलो पदार्थ पिइरहनुहोस्। धेरै नुनिलो र उच्च प्रोटिनयुक्त खाना खानबाट बच्नुहोस्। डाक्टरको सल्लाह अनुसार नियमित औषधि सेवन गर्नुहोस्। पिसाबलाई लामो समयसम्म रोकेर नराख्नुहोस्। कमजोरी, दुखाइ वा पिसाब सम्बन्धी कुनै समस्या देखिए तुरन्त डाक्टरसँग परामर्श गर्नुहोस्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? सुझावसहित तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी हौसला दिनुहोला। तपाईँ देश अथवा विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। भोलि फेरि मुख्य मुख्य समाचारहरू लिएर आउने बाचासहित अहिलेलाई बिदा माग्दछौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।